जाँचबुझ आयोगले दोषी किटान गरेका चलाउनेसँग सीआईबी प्रमुख ग्यावलीको संदिग्ध सम्बन्ध, कल डिटेल सहित गृहमन्त्री समक्ष उजुरी। भर्खरै माओवादी छाडेका कट्टर पहिचानवादी मिलन लिम्बूलाई टिकट दिने रासपाको कसरत। फोनिजका महासचिव समेत रहेका लिम्बू रासपा सभापति रवि लामिछानेका पूर्व सहकर्मी थिए। ढोलाहिटीमा ग्याङ फाइट प्रकरणमा होटल सञ्चालक सहित 4 पक्राउ। नेता कार्यकर्ताप्रति शंकर पोखरेलको असन्तुष्टि, स्वार्थका लागि हुल बाँधेर प्रतिस्पर्धा गर्न उत्रेका दावी। दुर्गा प्रसाईको मेडिकल कलेजलाई सम्बन्धन दिने सर्वोच्चले दिएको आदेशप्रति डाक्टर गोविन्द केसीको आपत्ति। टेलिकमको लाइसेन्स अवधि वैशाखसम्म, स्पष्ट छैन नयाँ दिने विधि। कर्णाली पुलबाट हाम फालेका युवा खोज्न सशस्त्रको गोताखोर परिचालन। सवारी दुर्घटनापछि विशाल भण्डारी भन्छन् एयरब्यागले ज्यान जोगियो। ई रिक्सा चार्ज गर्दा करेन्ट लागेर एक महिलाको मृत्यु। र अमेरिकामा विशाल पुल भत्कियो, धेरै सवारी साधन पानीमा खसे, धेरै मानिस मारिएको आशंका। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि उपस्थित भइसकेका छौँ देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। सुन तस्करी प्रकरणमा जाँचबुझ आयोगद्वारा दोषी किटान गरिएका जीवन चलाउनेसँग एआईजी श्यामलाल ग्यावलीको संदिग्ध सम्बन्ध भएको पाइएको छ। चलाउने र ग्यावली बीचको फोन सम्पर्कको कल डिटेल सहित गृहमन्त्री रवि लामिछाने समक्ष उजुरी परेको छ। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका एक स्थायी घर भई काठमाडौँ बुढानीलकण्ठ 10 कपन बस्दै आएका दिनेश पौडेलले गृहमन्त्री लामिछानेलाई ग्यावलीमाथि छानबिन गरी कारवाही अगाडि गराउन माग गरेका हुन्। उक्त लिखित पत्रमा पदार्थ प्रहरी प्रधान कार्यालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई दिएको छ। जाँचबुझ आयोगले प्रतिवेदन बुझाए लगत्तै ग्यावलीले आफूसँग पैसा मागेको भन्दै चलाउनेले विभिन्न सञ्चार माध्यमलाई अन्तर्वार्ता दिएका थिए। त्यति बेला सरकारले ग्यावलीलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको जिम्मेवारी दिएर पठाएको थियो। ग्यावलीले आफूसँग 1 करोड रुपियाँ मागेको चलाउनेको दावी रहेको छ। पौडेलले गृहमन्त्री रवि लामिछाने समक्ष बुझाएको उजुरीमा ग्यावली र चलाउने बीच 2080 असार 18 गते राति 8:30 मोबाइलमा 116 सेकेन्ड कुरा गरेको दावी समेत गरिएको छ। ग्यावलीले आफू सुन तस्करको अनुसन्धानबाट उन्मुक्ति पाउन शक्ति केन्द्र लगाएर आफै सीआईबी पुगेको जिकिर उजुरीमा गरिएको छ। पौडेलका अनुसार ग्यावलीले चलाउने मार्फत मिटर ब्याजमा पैसा लगाउने गरेका थिए। आफ्ना सहोदर दाजु ठाकुर प्रसाद ग्यावलीको 1 करोड रुपियाँ श्यामलालले चलाउने मार्फत मिटर ब्याजमा लगाएको उजुरीमा जनाइएको छ। माओवादी निकट पत्रकार संगठन प्रेस सेन्टर नेपालको सचिवबाट केही दिन अगाडि मात्रै राजीनामा दिएका पत्रकार मिलन लिम्बूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले इलाम 2बाट उम्मेद्वार बनाउने तयारी गरेको छ। कट्टर पहिचानवादीका रूपमा चिनिएका उनी जनजाति पत्रकार महासंघ फोनिजका महासचिव समेत हुन्। लिम्बूले इलाम 2बाट स्वतन्त्र चुनाव लड्ने औपचारिक घोषणा गरेका थिए। उनी पहिचानवादीका साझा उम्मेद्वार बन्न चाहन्थे। कोशी प्रदेशको नामाकरण विरुद्धमा आन्दोलनरत समूहले साझा उम्मेद्वारमा उभ्याउने भनेपछि त्यसको लागि प्रयास गरे पनि उनी असफल भए। कोशी पुनः नामाकरण संयुक्त संघर्ष समितिले डोकेन्द्र सिंह थेगिम लिम्बूलाई उम्मेद्वार घोषणा गरिसकेको छ। पहिचानवादीको तर्फबाट टिकट नपाएपछि लिम्बूले स्वतन्त्र उम्मेद्वारीको घोषणा गरेका हुन्। उम्मेद्वार घोषणा गर्न अगाडि उनले माओवादीबाट राजीनामा दिएका थिए। धरानका मेयर हर्क साम्पाङले स्वतन्त्र लडेमा आफूले सहयोग गर्ने मिलनलाई आश्वासन दिएका थिए, तर पहिचानवादीको पनि भोट नपाउने र आफ्नो संगठन पनि नभएपछि साम्पाङको आश्वासन मात्रै उनको उम्मेदवारी बलियो बन्न नसक्ने बुझिएको छ। रासपाले इलाम 2मा स्थानीय स्तरका पपुलिस्ट अनुहार खोजिरहेको छ। पार्टीको तर्फबाट इलामको उपचुनावमा संयोजन गर्न खटाइएका कविन्द्र बुर्लाकोटीले पनि पार्टी बाहिरका व्यक्तिलाई तान्ने प्रयास गर्ने क्रममा मिलनसँग संवाद सुरु गरेको जनाइएको छ। मिलन लिम्बूले बोकिरहेको विचार र रासपाको एजेन्डा बीच कुनै तालमेल भने मिल्दैन। रासपाले कोशी नामाकरणको विरोध गरेको छैन भने संघीयताको विषयमा पनि क्रिटिकल रहेको छ। लिम्बू भने कोशी नामाकरणको विरुद्धमा संघर्षरत रहेका छन्। होलीको दिन ग्याङ फाइट हुँदा दुईजनाको हत्या गरेको आरोपमा होटल सञ्चालक सहित 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। मंगलबार प्रहरीले पत्रकार सम्मेलन गरेर 4 जनालाई सार्वजनिक गरेको हो। ललितपुर महानगरपालिका 26 ढोलाइटी स्थित डिप्रस्पा इन रेस्टुरेन्टमा आइतबार राति ग्याङ फाइट हुँदा 5 घर भएका खुमलटार बस्ने पूजन राई र धरान घर भएका ढोलाइटी बस्ने रोबस राईको मृत्यु भएको थियो। पत्रकार सम्मेलनमा बोल्दै जिल्ला प्रहरी कार्यालय परिसर ललितपुरका प्रमुख वरिष्ठ उपरीक्षक एसएसपी शेखर खनालले ढोलाइटीमा ग्याङ फाइट हुँदा दुईजनाको हत्या गरेको आरोपमा होटल सञ्चालक सहित 4 जनालाई पक्राउ गरेको बताएका हुन्। घटनामा संलग्न एक आरोपी अझै फरार रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार घटनामा संलग्न रहेको आरोपमा खोटाङको साकेला गाउँपालिका 2 का सेकुवा घर भई हाल ललितपुरको महानगरपालिका 26 जैनखेल बस्ने होटल दिप्र स्पा इनका सञ्चालक 31 वर्षका विजय राई, खोटाङको साकेला गाउँपालिका 2 रत्नछाप घर भई हाल ललितपुर 15 कुमलटार बस्ने होटलका अर्का सञ्चालक 30 वर्षीय सुलभ राई पक्राउ परेका छन्।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले पार्टी कमिटिमा टिम बनाएर भइरहेको प्रतिस्पर्धाप्रति असन्तुष्टि जनाएका छन्। बागमती प्रदेश कमिटिको बैठकमा सम्बोधन गर्दै नीति तथा नेतृत्व र राजनैतिक मुद्दा फरक नभए पनि व्यक्तिले भने केही स्वार्थका लागि टिम बनाइरहेको आरोप लगाएका छन्। उनले भने यति बेला पार्टीभित्र नीति र नेतृत्वको विरुद्धमा विवाद छैन। राजनैतिक मुद्दामा पनि पार्टी एकै ठाउँमा छ, तर स्थानीय तह र प्रदेश तहमा पनि देखियो। कार्यकर्ताभित्रका व्यक्तिगत मतभेदलाई पनि पार्टीभित्रका मतभेदका रूपमा वा समूह बीचको रूपान्तरण गरेर आफूलाई बलियो देखाउन खोज्ने प्रवृत्ति पार्टीका लागि हानिकारक विषय हो। सहमति भएन भने व्यक्तिगत रूपमा प्रतिस्पर्धा गर्न पाइन्छ भन्नेका छौं, तर त्यसो भने भइरहेको छैन। प्रतिस्पर्धा गर्ने नेताले हुल बाँधेर प्रतिस्पर्धा गर्न खोजिरहेको देखाइरहेका छन्। नीति, नेतृत्व र राजनीतिमा भएको एकतालाई स्थानीय तहमा गएर खलबलाउने थालिएको प्रति असन्तुष्ट पोखेका छन्। दुर्गा प्रसाईको प्रस्तावित बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिन सर्वोच्च अदालतले दिएको आदेशप्रति डाक्टर गोविन्द केसीले आपत्ति जनाएका छन्। सर्वोच्च अदालतले झापा स्थित बेटामोडको व्यवसायी दुर्गा प्रसाईको प्रस्तावित बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिन सोमबार आदेश दिएको थियो। मंगलबार डाक्टर केसीले विज्ञप्ति जारी गर्दै आपत्ति जनाएका हुन्। उनले अदालतको आदेश विरुद्ध भ्याकेटमा जाने समेत चेतावनी दिएका छन्। केसीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, सर्वोच्च अदालतले एक उच्छृङ्खल र अराजक मेडिकल व्यापारीको मुद्दा उप गरेको फैसला र त्यसले सिर्जित हल्लाले हाम्रो ध्यानाकर्षण भएको छ। फैसलाको संक्षिप्त आदेशको प्रतिलिपि पनि अहिलेसम्म प्राप्त भएको छैन। देशको कानून संविधान टेकेर कुनै पनि फैसला मान्न हामी सबैको कर्तव्य हुन्छ, तर कसैको निहित स्वार्थमा कानूनी प्रतिकूल फैसला आएको छ। त्यस्तो अवस्थामा भने न्यायिक अराजकता सिर्जना गर्न सक्छ र न्यायले आफैलाई पनि गल्ती सुधार्न विकल्प रहँदैन, उनले अगाडि भनेका छन्। त्यसैले ऐन प्रतिकूल फैसला आएको अवस्थामा सम्बन्धित निकाय तत्काल न्यायिक पुनरावलोकन भ्याकेटमा जानुको विकल्प छैन, उनले लेखेका छन्। आगामी 28 वैशाख 2081मा सरकारी स्वामित्वको नेपाल टेलिकमको दूरसञ्चार सेवाको अनुमति पत्र लाइसेन्सको 25 वर्षीय अवधि सकिँदैछ। नेपाल दूरसञ्चार प्राधिकरणको अनुसार अनुमति पत्र अवधि सकिने दिन नजिकिँदै गर्दा अन्यल रहेको छ। टेलिकमले कसरी नयाँ अनुमति पत्र पाउँछ? संचार तथा सूचना प्रविधि मन्त्रालयले भने अन्यल रहेको दावीलाई स्वीकार गरिरहेको छैन र टेलिकमलाई नयाँ अनुमति दिन अगाडि कुनै पनि नयाँ व्यवस्था गर्ने योजना पनि छैन। हालैको ऐन कानूनले तोकेको र विधि प्रक्रियाबाट शुल्क जारी हुने मन्त्रालयको भनाइ छ। यसकारण नेपाल टेलिकम एकैपटक ठूलो मात्रामा शुल्क तिर्नुपर्ने पीरमा रहेको छ। बैंकमा मुद्दतीमा निक्षेप राखेर पैसाको ब्याज खाएर नाफा कमाइरहेको टेलिकम सरकारबाट यसअगाडि तिर्न बाँकी शुल्कहरू भुक्तानीमा किस्ताबन्दीको सुविधा खोजिरहेको छ भने अब लाइसेन्स शुल्क नवीकरणको लागि भने नयाँ विधि स्थापित गर्नुपर्ने पक्षमा छ। कैलालीको चिसापानी स्थित कर्णाली पुलबाट नदीमा हाम फालेर बेपत्ता भएका व्यक्तिको खोजी गर्न सशस्त्र प्रहरी बलको गोताखोर टोली परिचालन गरिएको छ। नम्बर 7 वैद्यनाथ बाहिनी अत्तरिया कैलालीबाट सशस्त्र प्रहरी निरीक्षक सईको कमान्डमा 7 जनाको गोताखोर टोली प्रहरी 2:30 बजे घटनास्थलमा परिचालन भएको सशस्त्र प्रहरीका सहायक प्रवक्ता शैलेन्द्र थापाले जानकारी दिएका हुन्। सोमबार कर्णाली पुलमाथि हाम फालेका 17 जना मध्ये लम्कीचुहा नगरपालिका 3 का 30 वर्षका लोकेन्द्र साई अहिलेसम्म बेपत्ता रहेका छन्। इलाका प्रहरी कार्यालय चिसापानीका प्रमुख प्रहरी निरीक्षक हरिराम डाँगीले पनि साईको खोजी भइरहेको बताएका छन्। उनका अनुसार फोटो खिच्न भन्दै युवाहरूको समूह कर्णाली पुलमा पुगेको र पछि उनीहरू नदीमा हाम फालेको जनाइएको छ। कमेडी च्याम्पियनका निर्देशक विशाल भण्डारी घातक सवारी दुर्घटनामा परेर जोगिएका छन्। उनी समेत 6 जना चढेको कार भक्तपुरको जागतीमा दुर्घटनाग्रस्त भएको थियो। गाडीमा सवार मध्ये सुशान्त बस्याल गम्भीर घाइते भएर अस्पतालमा उपचाररत छन्। पवन भट्टराई र रजनीश अर्याल डिस्चार्ज भएका छन् भने प्रकृति गिरी अस्पतालमै छन्। दुर्घटनामा विशाल र पूजन अधिकारीलाई भने सामान्य चोट लागेको थियो, जबकि उनीहरू दुवै गाडीको अगाडि सिटमा थिए। टिप्परसँग ठक्कर खाएर कारको अग्रभागमा क्षतिग्रस्त हुँदा पनि उनीहरू कसरी सकुशल रहे? विशालका अनुसार एयरब्यागले उनीहरूलाई जोगाएको हो। उनले भने, एयरब्याग नभएको भए हामी दुवैजनाको ज्यान जोगिन मुस्किल हुन सक्थ्यो। एयरब्याग उच्च मूल्यका कारहरूमा हुने एउटा सुविधा हो। कार कुनै वस्तुमा ठोकिएर आकस्मिक रूपमा रोकियो भने तत्काल एयरब्याग खुल्छ र टाउकोलाई अगाडि ठोकिनबाट जोगाउँछ। दुर्घटना लगत्तै विशालले 3 दिन प्रहरी हिरासतमा बस्नु पर्यो। उनी र पूजन अधिकारी दुवैले गाडी आफूले नचलाएको बताइरहेपछि प्रहरीले दुवैलाई पक्राउ गरेर राखेको थियो। गाडीमा सवार सबैले मापसे गरेको हुँदा पनि उनीहरू थप समस्यामा परे। यद्यपि सुशान्त बस्यालका परिवारसँग लिखित सहमतिपछि दुवैजना जवानीमा रिहा भइसकेका छन्। हिरासत मुक्त भएपछि पहिलोपटक कुराकानी गर्दै भण्डारीलाई प्रश्न सोद्धा दुर्घटना भएको बेला कसले गाडी चलाएको थियो भन्दा भण्डारीको जवाफ भने यसमा दिन चाहेनन्। यो प्रहरीले अनुसन्धान गरिरहेको विषय भएकाले मैले सार्वजनिक रूपमा बोल्न मिल्दैन, उनले भने। गाडीमा सवार सबैजनाले मापसे गरेको विषयमा पनि उनी यही जवाफ दिए। प्रहरीले हाम्रो अनुसन्धान नसकिँदासम्म यस्तो विषयमा केही पनि बाहिर नबोल्नुहोला भनेर सचेत गराएको छ। उनले भने, तपाईहरू घाइतेको उपचारमा ध्यान दिनुहोस्, अरू कुरा हामीलाई छाडिदिनुहोस् भनेका छन्। विशालका अनुसार उनीहरू राति 2:30 बजेतिर मूलपानी स्थित कमेडी च्याम्पियनको कार्यालयबाट निस्केका थिए। नगरकोट जान भनेर हिँडेका उनीहरूको योजना फेरिएपछि धुलखेलतिर लागेको उनले जानकारी दिए। हाम्रो भोलिपल्ट भिडियो सुटिङ थियो, भोलि जानु नै छ, आजै गएर रमाइलो गरौँ न भन्ने सल्लाह भयो। उनले भने, धुलखेल जाने क्रममा दुर्घटना भएको हो। अगाडिबाट आइरहेको टिप्परसँग अचानक ठोकियो। गम्भीर घाइते भएका सुशान्तको अवस्थामा सुधार देखिएपछि भण्डारीले सन्तोषको सास फेरेका छन्। हिरासतबाट निस्केपछि उनी आफैले अस्पतालका चिकित्सकसँग कुराकानी गरेका थिए। मैले डाक्टरहरूसँग कुरा गर्दा र रिपोर्टहरू सकारात्मक आइरहेको छ बताउनु भएको छ। उनले भने, उसको शरीरले जुन हिसाबले रेस्पोन्स गरिरहेको छ त्यो चाहिँ क्विक रिकभरी हो भन्ने डाक्टरको भनाइ छ। उनले भने, सवारी दुर्घटनाका कारण कमेडी च्याम्पियनको यो हप्ताको 2 एपिसोड सुटिङ हुन नसकेको भण्डारीले जानकारी गराएका हुन्। ई रिक्सा चार्ज गर्ने क्रममा जनकपुरमा करेन्ट लागेर एक महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 20 रुपैठाकी 36 वर्षीय गौरीदेवी शाह रहेको प्रहरीले जनाएको छ। धनुषाको प्रहरी प्रवक्ता डीएसपी रञ्जना आवाका अनुसार मंगलबार बिहान 5:45 बजे चार्ज गर्नका लागि लगाएको ई रिक्साको तार छुटाउने क्रममा उनलाई करेन्ट लागेको थियो। उपचारका लागि न्युरो अस्पतालमा लग्दै गर्दा चिकित्सकले मृत घोषणा गरेको डीएसपी आवाले जानकारी दिनुभएको हो। शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुरमा राखिएको र घटनाको विषयमा अनुसन्धान भइरहेको छ। अमेरिकाको बाल्टिमोरमा पानी जहाजको टक्करबाट पुल भत्किएको छ। स्थानीय अधिकारीहरूले धेरै सवारी साधन र कम्तीमा 7 जना मानिस पानीमा खसेको बताएका छन्। उद्धार कार्य जारी छ। पोटासको नदीमा बनेको यो पुल 3 किलोमिटर लामो छ। अहिलेसम्म कसैको पनि मृत्यु भएको आधिकारिक पुष्टि भएको छैन। बाल्टिमोर फायर डिपार्टमेन्टका प्रवक्ताले बाल्टिमोर पुल दुर्घटनामा धेरै व्यक्तिको मृत्यु भएको हुन सक्ने पुष्टि गरेका छन्। बाल्टिमोर काउन्टीका कार्यकारी जोनी ओल्सजेस्कीले फ्रान्सिस स्कट ब्रिज भत्केपछि उद्धार कार्य जारी रहेको बताए। उनले भने, म स्थिति बारेमा सचेत छु र दमकल र आपतकालीन कार्यको पनि सम्पर्कमा छु। स्थानीय समयअनुसार राति 1:30 बजे यो घटना भएको हो। यो जहाज 300 मिटर लामो थियो र यो श्रीलङ्का जाँदै थियो। त्यसमा सिंगापुरको झण्डा राखिएको थियो। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाई हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईको हरेक पल शुभ रहोस्। नमस्कार।